हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस्, मैले आज सस्तो हाइड्रो पावरलाई पिक गरेको छु। यो जस्तै अरू पनि सस्ता हाइड्रो पावरहरू छन्, तर स्पेसल्ली मैले यो किन लिएको भन्दाखेरि यसमा बाई सिग्नल आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ र यो अलि सस्तो पनि छ हैन, अरू पनि छ सस्तो, तर अरूको तुलनामा यो स्टक चाहिँ माथि बढेर जान सक्ने सम्भावना भएको कारणले गर्दाखेरि मैले यसलाई पिक गरेको हो। यो शैक्षिक पर्पोजको लागि तयार पारिएको यो भिडियोको आधारमा चाहिँ खरिद बिक्री नगर्नुहोला। आउनुस्, बलेफी हाइड्रो पावरतर्फै लागौँ। हामीले यहाँबाट हेऱ्यो भने 178मा देखिएको छ यसको प्राइस र मार्केट घट्दो क्रममा छ। घट्दो क्रममा सस्ता यस्ता सेयरहरू किनेर पनि हामीले नाफा कमाउन सकिन्छ। 178मा छ भनेपछि हामी यसलाई सुरुमा चाहिँ यसमा चाहिँ सुपर ट्रेन्ड र यो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स लगाउँ, आरएसआई लगाउँ। यहाँबाट हेऱ्यो भने यो सुपर ट्रेन्डमा चाहिँ बाई सिग्नल आएको छ, ग्रिन आएको छ हैन। लामो समयपछि थोरै समयको लागि आएको थियो भने फेरि पनि यसमा चाहिँ बाई गर्दाखेरि राम्रो हुनसक्छ। हामीले एउटा सिम्पल सुपर ट्रेन्डबाट हेऱ्यो भने यो चाहिँ बाई लेभलमा चाहिँ रहेछ भन्ने कुरा बुझिन्छ। यहाँ चाहिँ कतिमा देखाएको छ भन्दाखेरि 169.42मा यो चाहिँ बाई गर्न सकिन्छ भनेर सुपर ट्रेन्डले यहाँ सिग्नल गरेको छ। यो लेभलमा आएको छ हैन। बजार चाहिँ राम्रो अवस्थामा देखिएको छ। यो स्टकको बजार चाहिँ राम्रोमा देखिएको छ। आरएसआई हेऱ्यो भने डाउन ट्रेन्डतर्फ देखिएको छ। यो क्रमिक रूपमा घटेर 30सम्म आइहाल्यो भने पनि डराइहाल्नु पर्दैन, यो यहाँबाट बिस्तारै माथि लाग्छ। यो दुईवटा इन्डिकेटरले चाहिँ एकदमै पोजिटिभ देखाएको छ। र यताबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्ड, यो बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि यो बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई टच नगरिकन यहाँबाट हामी हेऱ्यो भने यो मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर बिचबिचमै रहेको मिडिल ब्यान्ड र लोवर ब्यान्डको बिचमा चाहिँ क्यान्डलहरू बनेको छ। र यदि माहौल परिस्थिति चाहिँ राम्रो बन्दै गयो भने यो चाहिँ राम्रो पोजिटिभ एरियामा यो बन्नेछ भन्न खोज्नुको मतलब चाहिँ मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथितिर चाहिँ जान सक्छ र यसमा चाहिँ बाई सिग्नल चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यहाँबाट हेऱ्यो भने अर्को म्याग्डीबाट हेऱ्यो भने पनि म्याग्डी चाहिँ भर्खरै यो निलो लाइन चाहिँ तल क्रस ओभर भएको छ, डराइहाल्नु पर्ने अवस्था पनि छैन। यहाँ हिस्टोग्राममा साना रेड क्यान्डलहरू बने, हिस्टोग्राममा रेड क्यान्डलहरू बने तापनि यो चाहिँ क्रस ओभर गरेर माथि जान सक्छ। सस्तो भएको कारणले गर्दाखेरि धेरै लगानीकर्ताहरूले सस्तोमा किनौँ, पछि मार्केट चाहिँ फर्कियो अथवा मार्केट माथि जाने जस्तो भयो भने अपर्च्युनिटी चाहिँ आउन सक्छ भनेर उहाँहरूले लिन पनि सक्नुहुन्छ। र यतिमा मात्र हामी डिस्कसन गर्ने छैनौँ, यसको फर्दर एनालाइसिस चाहिँ हामी यहाँबाट चाहिँ नेप्से अल्फाको साइडबाट पनि गर्नेछौँ। यहाँबाट हेऱ्यो भने यो Balefi hydro power neutral sentiment today भनेर यहाँ देख्न सक्नुहुन्छ। यो स्टक सेन्टिमेन्ट चाहिँ न्युट्रलमा चाहिँ आएर बसेको छ। यदि बुलिस भयो भने यसबाट चाहिँ बुलिसमा आयो भने चाहिँ यसबाट चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ। र यहाँबाट हेऱ्यो भने लकिङ पिरियड यो सबै खुलेको छ हैन, पब्लिकमा कन्भर्ट भएको छ। पहिला कति धेरै लगानीकर्ताले त यसको चाहिँ प्रमोटरको लकिङ खुल्दाखेरि त्यतिखेर पनि सस्तो सस्तोमै लगभग 226 को आसपास, त्यस्तैमा 220 को आसपासमा उठाएर बस्नुभएको थियो होला। अहिले उहाँहरूलाई घाटा भएको पनि हुनसक्छ। यहाँबाट हेर्दाखेरि अब हामीले अरू भनेको त त्यस्तै हो, 52 विक लो हाई हेर्दाखेरि 52 विकको हाई भनेको 425 रहेछ अनि अहिले लो भनेको 167 रहेछ। यसबाट चाहिँ हामीले के अनुमान गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ एउटा बाई जोनतिर आउन लागेको हो कि सस्तो हाइड्रो पावरमा यो चाहिँ 170 को आसपास हामीले किन्न चाहिँ सकिन्छ कि जस्तो चाहिँ मलाई लाग्यो होइन। हामीले यहाँबाट हेरौँ होइन, यो 178को छ भनेपछि हामी यसलाई के गर्न सकिन्छ भन्दाखेरि अलि सानो बनाऊँ अनि त्यसपछि ल यो चाहिँ सिम्पल हामीले अब बजार नफर्किकन यो किनेर काम छैन, तर पनि होइन अहिले अलिकति सस्तो स्टकलाई चाहिँ किनौँ भन्ने जस्तो भयो भने यसलाई 170मा हामी बाई गरेर हामीले यसको टार्गेट चाहिँ हामी यो टार्गेटसम्म राख्न सकिन्छ। हामी धेरै ठुलो टार्गेट पनि नराखौँ, 170मा किनियो भने हामी यो लेभलको टार्गेटलाई चाहिँ हामी एचिभ गर्न चाहिँ सकिन्छ जस्तो लाग्यो होइन। यो चाहिँ पहिलो टार्गेट भयो र दोस्रो टार्गेट चाहिँ हामी यहाँ चाहिँ 300 को राख्नेछौँ। यसरी अर्को भनेको यो अप्पर यो माथिको लागि चाहिँ हामी यहाँको लागि चाहिँ राख्न सकिन्छ हैन। यो लेभलको लागि यो लेभलमा चाहिँ राख्न सकिन्छ हैन। अहिले यो माथि 300-400 को लेभलमा चाहिँ जान्छ भनेर त म भन्दिनँ हैन। यसरी यहाँबाट हाम्रो फर्स्ट टार्गेट भनेको 244, यो चाहिँ फर्स्ट टार्गेट 1 मा चाहिँ हामीले यसरी लिन सकिन्छ। यदि बजार चाहिँ माथि गयो अपवार्ड, अहिले तत्कालै लिने सिनारियो त छैन। त्यस पश्चात चाहिँ सेकेन्ड टार्गेट चाहिँ हामी यहाँसम्म यो 302 सम्म राख्न सक्छौँ। यो सेकेन्ड टार्गेट, टार्गेट 2, यसरी चाहिँ हामीले टार्गेट सेट गरेर हामीले सस्ता हाइड्रो पावरहरू पनि किन्न सकिन्छ। अब सस्तो भएपछि हामीलाई पैसा थोरै लाग्छ। अब कम्तीमा पनि हामीले 1000 किता किन्न सकियो भने, यसलाई चाहिँ हामीले 1000 किता किन्न सकियो भने तपाईँ आफै क्यालकुलेसन गर्नुहोस्। यदि बजार चाहिँ राम्रो सिनारियो आयो र 200 भन्दा 250 भन्दा माथि गइदियो भने तपाईँले चाहिँ यहाँ चाहिँ कति नाफा गर्नुहुन्छ यो भिडियोको कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला। यो टार्गेट 1 यसमा चाहिँ कति, यो यसमा हामीले कतिमा किन्ने भन्ने हो भन्दाखेरि 170 70मा किनेर हैन, 170मा यो चाहिँ बाई गर्ने, यो तपाईहरुले बाई गर्नु होला 170मा हैन। अब यो मैले सिधै बाई त गर्नुस् भन्दिनँ हैन। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि 245 घटाइदिनुहोस् अथवा 244 घटाउनुहोस्। यहाँ चाहिँ 244 चाहिँ यहाँबाट यसरी यो 244 घटाउनुहोस् र जति आउँछ यहाँबाट चाहिँ घटाउँदाखेरि कति आउँछ त्यसलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि यहाँ आएकोलाई तपाईँले यहाँ राखेर यो 1000 किता, यो चाहिँ 1000 कितामा चाहिँ यहाँ राखेर भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो शैक्षिक पर्पोजको लागि यसरी खरिद गर्यो अथवा यसरी किन्यो भने चाहिँ नाफा कमाउन सकिन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको। थोरै एमाउन्टमा किनेर चाहिँ नाफा हुँदैन यस्ता सस्ता स्टकहरू। तपाईँले चाहिँ अलि ठुलै क्वान्टिटीमा किन्नुभयो भने बढ्दाखेरि मार्केटहरू बढेर माथि जाँदाखेरि यसबाट चाहिँ राम्रो प्रोफिट जेनेरेट गर्न सकिन्छ। र अल्टरनेटिभ रूपमा योभन्दा पनि सस्ता र राम्रा सेयरहरू 200 मुनिका अरू पनि छ। तपाईँले जानेको र देखेको स्टक छ भने त्यो पनि कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धन्यवाद।